मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा आजदेखि मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी भइरहेको छ र यो विशेष प्रदर्शनी मात्र नभएर यहाँ कम्पिटिसन पनि लगाइएको छ र विशेष गरी सिम्बिडियम भेराइटिजहरू हामीले देखिरहेका छौँ। विभिन्न प्रकारका भेराइटीहरूमा फुल एकदमै हर्षित मुद्रामा फुलिरहेको अवस्था छ र यो समय भनेको सिम्बिडियमको समय हो। त्यसर्थ फुल एकदम खुलेर फुलिरहेको हामीले देखिरहेका छौँ र विशेष गरी सिम्बिडियमको सन्दर्भमा पाँचवटा वर्गमा कम्पिटिसन राखिएको छ र प्रथम वर्गमा एक पटमा कम्पिटिसन रहनेछ र दोस्रो वर्ग 5 पटको रहनेछ, तेस्रो वर्ग 10 पटको रहनेछ, त्यसै गरी चौथो वर्ग 15 पट अनि अन्तिम तथा पाँचौँ वर्ग भने 20 पटको रहनेछ। त्यसर्थ कम्पिटिसनमा राखिएको फुलहरू अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ र यो 3 दिवसीय प्रदर्शनी आजदेखि सुरु भएको छ अनि आजको पहिलो दिन यस प्रदर्शनीको उद्घाटन मिरिक महकुमा शासक अनि जिटिएका कृषि अनि बागवानी विभागका एमओडी सभासद मिलेश राईले संयुक्त रूपमा प्रदर्शनीलाई उद्घाटन गरे भने विशेष यहाँहरूलाई जानकारी के गराउन चाहन्छौँ भने भोलिको दिन अर्थात् 1 मार्चको दिन यही प्रदर्शनी अवलोकन गर्नको निम्ति जिटिएका प्रमुख कार्यपाल अनित थापाको उपस्थिति रहने निश्चित भइसकेको छ। त्यसर्थ 3 दिवसीय यस प्रदर्शनी के कसरी अघि बढ्नेछ त्यसको पनि तपाईँहरूलाई ताजा अपडेटहरू हामी लगातार रूपमा लिएर आउनेछौँ। त्यतिन्जेलसम्म कञ्चनजङ्घा 360सँग जोडेर बस्नुहोला।
जो यो फ्लावर एक्जिबिसन जो अर्गनाइज गरेको छ मिरिक फ्लोरिकल्चर सोसाइटीले, धेरै निकै राम्रो फ्लावरको डिस्प्ले भएको छ अनि निकै ज्यादा अर्किडको भेराइटिज पनि रहेछ, मिक्स भेराइटिज, सिम्बिडियम भेराइटिज, निकै ज्यादा सिक्नु पनि पाएँ उनीहरूदेखि। आशा गर्दछु उनीहरूको यो प्रदर्शन चाहिँ सक्सेसफुल होस्।
यो प्रदर्शनले जुन प्रकारको अर्किडहरूको देखिरहेको छौँ, सम्भावना व्यापक रहेको छ भन्ने कुरा त धेरै अगाडिदेखि नै थाहा छ। यसमा एडमिनिस्ट्रेटिभ लेभलमा अझ यसलाई प्रोत्साहन गर्नको निम्ति के कसो इनिसिएटिभहरू लिन सकिन्छ?
हामीले फ्लोरिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्टदेखि पोली हाउसको सहयोग त दिइराखेको छौँ। फ्लोरिकल्चर जति पनि फ्लोरिकल्चरिस्ट छ र हर्टिकल्चरिस्ट छ मिरिक सब डिभिजनमा, अलङ विथ that हामीले निकै ज्यादा भेराइटिज डिस्ट्रिब्युट पनि गर्छौँ for floriculture and horticulture, like strawberry, ओरेन्जेसको distribution हुन्छ। एन्ड हामीले हेल्प त के गर्नु सक्छ, हामीले अर्गनाइज गर्नु सक्छ यस्तो खालको फ्लावर सोज अनि उहाँहरूलाई पनि इन्करेज गर्नु सक्छ कि उनीहरू national and national level competition, state level कम्पिटिसन्समा अघि बढोस् अनि पार्टिसिपेसन गरोस् भनेर।
हजुर, सर्वप्रथम नमस्कार। र हाम्रो मिरिक फ्लोरिकल्चर सोसाइटीद्वारा आयोजित यो 3 दिवसीय पुष्प प्रदर्शनी भर्खरै हाम्रा एसडिओ म्याडम सहित अनि हाम्रो सभासद श्रीमान मिलेश राईज्यू र नगरपालिका अध्यक्ष श्री एलबी राईज्यू र उहाँहरूको संयुक्त उसमा हामीले भर्खरै यो प्रदर्शनी उद्घाटन गरिसकेको छौँ। र आजको विशेष हामीले के लागेको छ भने आजको जुन भिडभाड छ यहाँनिर, जुन फुलमा जति पनि हाम्रो टाढा टाढाबाट आउनु भएको छ हाम्रो, र धेरै हामी खुसी छौँ। हामीले मिरिकमा यत्रो वर्षदेखि फेरि हामीले गर्दै ल्याउँछौँ र आजको उपस्थिति हेर्दा हामीलाई एकदमै गर्व खुसी लागेको छ आज।
कति प्रजातिको सिम्बिडियमहरू विशेष गरी
देख्न पाइन्छ?
धेरैवटा यसको उयो हुन्छ, जातिको हुन्छ यो उपजातिको सुनखरीहरू। तर अब यो कतिवटा सुनखरी चाहिँ अलिक छिटो नोभेम्बर लास्ट, अक्टोबर, नोभेम्बर डिसेम्बरतिर फुल्ने पनि हुन्छ त्यो फुलहरू। र अहिले लेटमा फुल्ने पनि फुलहरू छ, त्यो लेटमा फुल्ने फुलहरू यहाँ छैन प्रायः। र तिनीहरूलाई चाहिँ तिनीहरूको सिजन चाहिँ मार्च लास्टतिर मात्रै त्यो फुलहरू प्रायः फुल्ने गर्दछ। र चाहिँ अहिले हाम्रो यहाँनिर भेराइटी हेर्दाखेरि हामीले अनुमान लाउँदा झन् 64-65 भेराइटीको फुलहरू चाहिँ हामीले यहाँनिर राखेका छौँ।
त्यस पश्चात
फुलहरू, हाउस प्लान्ट र बोन्साई र विभिन्न जातिको फुलहरू पनि यहाँनिर हामीले फ्लावर सोमा राखेका छौँ।